हार्दिक स्वागत तथा अभिवादन आदरणीय दर्शकवृन्द। वर्ल्ड नेपाली म्युजिक अवार्ड New York 2019 नामक अवार्डका नाममा अहिले धेरैजना कलाकर्मीहरूले आफ्ना सामाजिक सञ्जाल रङ्ग्याएका छन्। त्यस अवार्डमा आफूलाई भोट दिनको लागि केही दिन अगाडिसम्म आह्वान हुन्थ्यो भने टप 10मा विभिन्न विधामा परेर अमेरिका जाने प्रलोभनमा ती व्यक्तिहरू परेको देखिन्छ। तर पछिल्लो समय विभिन्न देशमा कलाकारहरूलाई अवार्ड अथवा विभिन्न खालका सोहरूका नाममा शोषण गर्ने तथा आर्थिक एवं शारीरिक शोषण गर्ने तथा विदेशका ठाउँमा लुकेर बस्ने, पैसा मोटो रकम लिने र विभिन्न नाममा विदेशमा लग्ने र त्यसमा छोड्ने गरेका मानव तस्करीका केसमा पनि कतिपय समाजमा कहलिएका व्यक्तिहरू मुछिने गरेका उदाहरणहरू नयाँ होइनन्। यस्तैमा आदरणीय दर्शकवृन्द, वर्ल्ड कनेक्सन USA INC नामको एउटा संस्थाले वर्ल्ड नेपाली म्युजिक अवार्ड New York 2019 भनेर आयोजना गरेको थियो। त्यो अवार्ड कार्यक्रम अहिले तीव्र विवादमा तानिएको छ। विवादमा यसरी तानिएको छ कि त्यस संस्थाका व्यवस्थापन समितिका महासचिव, जसले प्रशासन हाँकेका हुन्छन्, उनै महासचिवले एकजना टप 10मा परेकी नेपाली युवतीलाई यौन प्रस्ताव राखेका छन्, शारीरिक सम्बन्धको प्रस्ताव राखेका छन्। यदि त्यसो भएमा टप 3मा पार्ने र अवार्ड पनि जिताउने आश्वासन महासचिवले ती युवतीलाई दिएका छन्। त्यसले गर्दा पनि यो अवार्डको गरिमा महिमा एकदमै गिरेको अहिलेको अवस्थामा तपाईहरू सामु अब मैले त्यही अवार्ड कार्यक्रमको विवादसँग सम्बन्धित ती युवती र ती संस्थाका महासचिव बीचको विवादको एउटा समाचार तपाईहरू सामु प्रस्तुत गर्न गइरहेको छु। वर्ल्ड नेपाली म्युजिक अवार्ड New York 2019 अवार्ड वितरण व्यवस्थापन समितिका महासचिव सुमन बुढाले एकजना महिला कलाकारसँग यौन प्रस्ताव गरेको खुलासा भएको छ। मोडल छिरिङ डोमा शेर्पा जेनिफरसँग बुढाले यौन सम्पर्कका लागि प्रस्ताव गरेका हुन्। शेर्पाले सामाजिक सञ्जाल फेसबुकमा बुढाले आफूलाई विभिन्न बहाना बनाएर यौन सम्पर्कका लागि दबाब दिएको बताएकी छिन्। म छिरिङ डोमा शेर्पा जेनिफर करिब 4 वर्ष भएछ मैले कलाकारिता क्षेत्रमा पाइला टेकेको, उनले भनेकी छिन्। तर आज म माथि ठुलो वज्रपात खसेको छ, मलाई तपाईहरूको साथ र सहयोगको खाँचो छ, उनले भनेकी छिन्। करिब 3 महिनादेखि सञ्चालन र 1.5 हप्तादेखि सुरु भएको वर्ल्ड नेपाली म्युजिक अवार्ड New York 2019 voting चलिरहँदा मलाई यही कम्पनीको महासचिव साथै कलाकार सङ्घ अमेरिकाको अध्यक्ष जस्तो पदमा बसेको सुमन बुढा मगर नाम गरेको व्यक्तिले बारम्बार इमोसनल ब्ल्याकमेलिङ गर्ने गरेको र सेक्सुअल ह्यारेसमेन्ट गर्न खोजेको छ, मोडल शेर्पाले भनेकी छिन्। पहिला त मलाई अनेक थरी लेखेर लोभ देखाउनुभयो, तिमीलाई टप 3मा पुर्याउन सहयोग गर्छु नि भन्नुभयो, उनले फेसबुकमा लेखेकी छिन्। अनि अहिले बीचमा मलाई हेलिकप्टरमा मनाम घुम्न जाने, पोखराको होटलमा हामी दुई बस्न जाउँ भन्ने जस्ता प्रस्ताव राख्नुभयो। धेरैचोटि प्रस्ताव राख्दा पनि अस्वीकार गरेपछि मलाई चेतावनीको साथ सामाजिक सञ्जालबाट ब्लक गरिदिनु भएछ, उनले भनेकी छिन्। यतिका दिनदेखि मैले गरेको दुःख, मेहनत खर्च गरेको छु, समय पैसा तपाईहरूको साथ सहयोग सबै पानीमा मिलेको छ, शेर्पाले भनेकी छिन्। अब मैले न्याय खोज्न कहाँ जाने? यस्तो व्यक्तिलाई के सजाय दिने? यस्ता व्यक्तिलाई ठाउँमा ल्याएर सजाय दिलाउन उनले माग गरेकी छिन्। यस्ता कुविचार भएका व्यक्तिलाई समाजबाट बहिष्कार गरौँ, उनले भनेकी छिन्। अमेरिका मात्र होइन, यस्ता घटना नेपालभन्दा बाहिर हुने कार्यक्रमहरूमा नेपाली महिला कलाकारहरूलाई यस्तै खालका नाजायज दबाब दिने गरेका समाचार आइसकेका छन्। अमेरिकामा यस्ता खालका धन्दा चलाएका संस्थाका पुरै टिमलाई कारबाहीको माग उठेको छ। मोडल शेर्पालाई बुढाले यौन प्रस्ताव राखेको घटना बाहिर आएपछि वर्ल्ड नेपाली म्युजिक अवार्ड New York 2019 अवार्ड वितरण व्यवस्थापक समितिका तर्फबाट दावा शेर्पा र सुरज राईले विज्ञप्ति जारी गरेर सुमन बुढालाई संस्थाबाट हटाएको जनाएका छन्।
सुमन बुढालाई मात्र होइन, यो कार्यक्रम आयोजक सबैलाई कारबाहीको माग उठेको छ। आदरणीय दर्शकवृन्द, दावा शेर्पा उपाध्यक्ष वर्ल्ड कनेक्सन USA INC र सुरज राई निर्देशक फेदर क्रिएसन, यी दुईजना व्यक्तिहरूको संयुक्त हस्ताक्षरमा एउटा निलम्बन गरिएको सम्बन्धमा भनेर एउटा चाहिँ विज्ञप्ति जस्तो एउटा पत्र सार्वजनिक भएको छ। वर्ल्ड कनेक्सन USA INC ले आयोजना गर्न लागेको world Nepali music award New York 2019 कार्यक्रम यही नोभेम्बर 23मा अमेरिकाको न्युयोर्कमा आयोजना हुने कुरा यहाँहरू सम्पूर्णलाई जानकारी नै छ। अवार्ड कार्यक्रमको व्यवस्थापकको रूपमा रहनुभएका तपाईँ श्री सुमन बुढालाई अवार्डको मूल समितिबाट निलम्बन गरिएको छ। अवार्डसँग जोडिएर श्री सुमन बुढालाई लागेको गम्भीर आरोपप्रति हामीले निरन्तर सम्पर्क गर्न खोज्दा पनि सम्पर्कविहीन भएको निजलाई आजको मितिबाट यस अवार्डको मूल समितिबाट निर्दोष साबित नभएसम्म निलम्बन गरिएको छ। सम्बन्धित कलाकार, सहयोगी सङ्घ संस्था, सह आयोजक निजसँग world Nepali music award New York 2019 सम्बन्धी कुनै कार्य नगर्न समेत अनुरोध गर्दछौँ। आदरणीय दर्शकवृन्द, यो अवार्ड पछिल्लो समयमा अमेरिकामै रहेको एक प्रतिष्ठित संस्थाले अघिल्लो वर्ष अमेरिकामा अवार्ड कार्यक्रम आयोजना गर्ने भनेर यो 2019लाई घोषणा गरे तापनि उक्त अवार्ड समेत अमेरिकामा हुन नसकिरहेको अवस्थामा यो संस्थाले अमेरिकामा कसरी वर्ल्ड म्युजिक अवार्ड गर्न सक्छ भनेर नेपालीहरूले भन्ने गरेका थिए। यसको चर्चा चल्ने गरेको थियो। यो प्रकरणसँगै कतै यो बहाना त होइन, अवार्डलाई पैसा कुम्ल्याएर, पैसा उठाएर अथवा अवार्ड कार्यक्रम गर्न नसकेपछि महासचिवका नाममा गरिएको यो एउटा स्क्यान्डल त होइन। कतै जस्तो पत्र पनि एकदम सशङ्कित छ दर्शकहरू, मूल समितिबाट निर्दोष साबित नभएसम्म निलम्बन गरिएको छ भनेर जुन पत्र सार्वजनिक भएको छ त्यसमा पनि प्रशस्त शङ्का गर्ने ठाउँहरू रहेका छन्। हुन सकुन्, हुन त नेपाली कलाकारहरू विश्वका जुनसुकै ठाउँमा पुग्न सकुन्, अवार्डहरूमा भाग लिन सकुन्, अवार्ड जित्न सकुन्, यो हाम्रो सदैव शुभेच्छा रहने गरेको छ। तर यसो भनिरहँदा यो स्क्यान्डल हो या साँच्चीकै सुमन बुढा भोलिको दिनमा गैर जिम्मेवार ठहरिने हुन्, उनले साँच्चीकै ती युवतीलाई यौन प्रस्ताव राखेका हुन् अथवा कुनै बार्गेनिङ नमिलेर यो खालको कुरो बाहिर आएको हो, यो भने समयले देखाउनेछ दर्शकवृन्द। किनभने अहिलेको समयमा विभिन्न प्रतिष्ठित व्यक्तिहरू यौनका मामलामा मुछिएर विवादित बन्ने गरेका नौला घटना छैनन्। यसैमा यो आयोजक संस्था पनि परेको हुनसक्छ अथवा आयोजक संस्थाका ती महासचिव परेको हुन सक्छन् अथवा चाहिँ उनलाई आरोप लगाइएको हुन सक्छ। यो के हो, यो बारेमा हामी विस्तृत विवरण भोलिका दिनमा तपाईहरू सामु सार्वजनिक गर्ने नै छौँ। दर्शकहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।